दिन्छु भनेको थियो भाइले।
कसले
उ
दिइहाल्यो यो गुहानले दिन्छ।
आमा नि नसर पनि भाइलाई
अब एउटा छाता र लौरो चाहियो अरे, अनि हिँड्ने रे।
लोहोरी ल्याइदिए कान्छी एउटा। ल उठ उठ न, उठ उठ, मिलाउँछु आमा, उठ न उठ।
अब त्यो फरिया टेक लाउने, यो टेक्ने, अनि कता जाने रे?
अनि हिँड्ने। अँ लगाइदिए यसले
छोरी पनि नभए केही दिँदैन।
लौ न, त्यसो नभन आमा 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 आमा, यता हेर।
यो समाउनु, यो समाउनु, यो समाउनु, यो समाउनु, यहाँ समाउनु, यहाँ समाउनु।
कस्तो
मन परेन रे मम्मी,
हजुर मन पऱ्यो अरे छोरीले ल्यायो मन परेन, कान्छी छोरी।
कुनै त होसियार बनाइहाल्यो त्यसलाई।
धोएपछि बस्छ।
को हो यहाँ?
किन
अनि तस्बिर खिच्ने भनेको
के मुसा छ के हो?
ऊ तस्बिर खिचिरह त, ऊ नाति आहा नि त,
अँ
को हो यो?
राम्रो लाग्यो। ल ल आमा, काली काली बुढी।
सन्चै छ।
के छ यहाँ?
अँ ज्वाइँ उहाँ ऊ नि हुनुहुन्छ नि, दाइ नि हुनुहुन्छ क्या जेठाजु। यसरी हाल्नुपर्छ कहाँ साडी। हजुर
पैसा ल्याऊ
उता
ऊ तस्बिर खिच्दैछ भने ऊ नातिले
त्यसको लागि।
अँ भिडियो गरिरहेको छ।
भिडियो गर्दैछ।
कस्तो लाग्यो त आमै?
राम्रो लाग्यो भन न, राम्रो लाग्यो। कस्तो लाग्यो आमा? धागो कति लाएर कसले ल्याइदियो?
ऊ त्यसले काइल भइहाल्यो।
कसले? आमा त्यही हो छोरी।
सोध्नु मम्मी कस्तो लाग्यो?
कस्तो लाग्यो आमा? राम्रो भन न, राम्रो।
यो फरिया पछ्यौरा
खै
जल्दीमा
ल खै त ऊ भने लास्टमा हेप्पी ऊ भने मदर्स डे भने
ल आमा आमा, ह्याप्पी मदर्स डे औँसी मलाई बाबुले, मलाई बाबुले मन पर्यो? लाउने लाउने लाउन नि हुँदैन, लगाइदियो यो लाउने हुँदैन होला नि,
आज दिन लाउँदिन्छु ले
लाउनु हुँदैन होला नि,
लाउन छोड्दैछ।
हुँदैन हुँदैन हुँदैन, रातो छ, रातो छ नि, हुँदैन नि।
रातो।
के ऊ यहीँ बसिरहेको छन् दुईटा दाजुभाइ। ओहो, ल हजुरआमासँग बोलाएर मामा।
ल दही छैन, दही हजुर हजुर
अनि माइजू अरू के छ भन्नु तपाईँको हालखबर? माइजू अरू ठिक छ?
दही चिउरा खान पर्ने भयो।
मैले यहाँ ऊ बनाइदिएछु कि एउटा
माइजू खै के ल्याएन माइजू, म त आमा मेरो माइजू लाउनु माइजू
ए हामीलाई केही ल्याउनु पर्दैन आउनु।
ऊ कति छिटो पुन्टी हेर्न त्यहाँ।
बाबालाई लाउनु माइजू। हजुर चिउरा दही छैन है, चिउरा होइन
अनि मम्मी सोध्नु न आमालाई के खानु मन लाग्यो,
के यति यति
अहिले खाँदैन र
होइन भाउजू।
सोधिहेर्नु न एकचोटि
हजुर
हेर होइन यति
अब माम खाने बेला भयो नि दुईजनालाई।
के खानु मन लाग्यो।
के आमा ऊ के अरे के खान मन लागेको त?
केही पनि लागेन।
यो राख छ, यो चिउराहरू छ अहिले उ गर्नु राख, यता राखेर के आमाले तिमीले दिने आमालाई। अनि यो हेर न, अनि
ऊ हजुरआमासँग बोलेर
पैसाले नि त्यो
त्यही
होइन
आमा छोरा दिएको लागि
के खानु मन लाग्यो आमा?
केही पनि लागेन।
कहाँ जानु मन लाग्यो?
दारी बेसी
लौ न बाबु लौ धादी बेसी किन जाने धादी बेसी?
अहिले धाराले जाने रे।
रुमाल हेर तँ यति छोरी
शोभा शोभा यहाँ आउनु एकछिन, एकछिन यो लाउनु मन लागेर लगाइदिनु,
रातो हुन्न, पुरै रातो
हेर
एकछिन हुन्छ। ल ल
माइली दिदीको क्या
दिदीको त छोरी कहाँ हो कहाँ दुर्गममा गएको अरे दिदी, अनि छोरी भाठा गएको छ अरे क्या दिदी।
को हो?
अँ कुर्न पर्ने छोरीलाई डर लाग्यो अरे, गुन्डाहरू हुने रे, डर लाएर चेपाङ।
चेपाङ काम गएको थिएँ।
अँ डर लाग्यो अरे छोरीलाई कुर्न परेन त। एकछिन लगाइदिनु त,
आमा लुगा लाएर बस्छ है, थाकुनु नलाउ भनेको थिएँ।
अब यस्तो लगाइदिँदा दिदीले के भन्ने हो?
त्यो प्रेस यता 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 गर्नु उता गर्नुपर्छ है।
दिनभरि मात्रै लाउँदिन्थेँ अरे।
ल म जेठा जुन छन् घर, ल ल बाबु ल, ए ऊ नातिलाई हेर नि त तस्बिर खिचे
त्यस्तो रातो लाग्यो हुँदैन मम्मी तपाईँले।
भन्न न हुँदैन त नि। ल ल कस्तो राम्रो भएर मन लागिरह।
बाबु शर्मिला बोलाउ न,
ल ल अहिले आउँछु।
कसलाई
उसो पछि हो
शर्मिला पसेन कता पस्ने लुइ लुइ आयो
शर्मिला आउनु।
आउँछु अहिले। आमा के खानु मन लाग्यो?
केही पनि लागेन।
यो राख राख एकछिन राख न,
तँ आइहाल्नु रमाइलो।
त्यो हुन्न, त्यो हुन्न,
एकछिन राख न, एकछिन राख।
खै मोबाइल
त्यो स्टिकर किन उकाइदिनु न त्यो।
त्यो आमासँग बोल,
यो लाउनु ल
बोल हजुरआमा।
ल भयो मम्मी, सकियो अब मस्त।
म त अहिले
आमा आमा नातिनी आयो नि, रमाइलो लाग्यो।
रमेश बिहा गरेन भनिरहेको छु यो दिन।
अब 2 वर्षपछि गर्छ, बिहानी कर लाएर के गर्ने त?
अरे अझै वर्ष किन बस्नु, अहिले गर्नुपर्छ।
उसकै अब उसैलाई के खान्छ अहिले? सोहेल ल्याएपछि के पाल्न परेन?
मलाई नै गाह्रो छ अहिले।
उसै जागिर हुन्छ नि।
अँ के गरिहाल्यो आमै नि त। ल्याउ न
कुरा सकियो।
आमा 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 कहाँ जानु मन लाग्छ?
म आज धादिङ भात जानु हेरेको कोही पनि यो कान्ति कस्तो भातै खान्छ छोरा अस्ति चाहिने
किन? ल ल बाबु ल।
ल आमासँग बोल्नु रे।
कान्ति फेर
हुँदैन, स्या स्या हुन्छ, किन जाने धादिङ बेसी?
ल ल ल बोल्नु मेरो भाउजू।
को के भने है
हजुर भन्नु।
डर्छन् अरे
भात के माने भाइ
भाउजू क्या, भाउजू बुहारी हो।
मेरो भाउजू भने।
भयो बाबु,
हजुर ल म आउँ।
काली भयो
को
ए सुन्नु नै होला।
को आयो त्यहाँ?
हेलो ल सुन्नु कानै नसुन्ने।
बाबु ल।
भएको
अब के अब यही हो बाबु, आइयो रमाइलो भयो।
सक्यो? त्यो
बाबा नभए नि आमा हुनुहुन्छ, यी रमाइलो भयो, खुसी लाग्यो। आमा आमा खै यता बोक्नु पर्छ अरे खै बाबु आऊ आमा।
सक्नुहुन्छ? बोक्न सक्छ? ल कहाँ
ल आमालाई यता लगेको, यता यतै लग्यो आमालाई यता।
कता
आमा आमा यही हो धादी बेसी। ल लगेँ मैले। ए बाबु लौ न आइज।
के गरे है यो? पुन्टु तिम्रो नाम भन, नाम भन, नाम भन।
बोक्नु त आमालाई
हो नमस्कार गर।
ल भाडा काट्यो भने यही हो।
दाइ आइदिएर कस्तो रमाइलो हुन्थ्यो झन्।
अनि कति क्लासमा पढ्छौ?
आएन किन होला
कतिमा?
के लाग्दैन
बालमा। बालमा नि हुन्छ। ए हाम्रो अर्को कुकुर, कुकुर डेन्जर। ल म अब सोध्नु अरू के के सक्यो?
बाबु? अरू अरू फेरि यो निकाल्छ, यो निकाल्छ भुत्तो है
हेर्नुहोस् अहिले फोटो अहिले खिचौँ ल। ल भयो। आबै कस्तो लाग्यो त नि? आबै कहाँ जाने तपाईँ? कहाँ जाने आज? कहाँ जाने?
धादिङ
के भए दुखेको छ?
काम। आमा कहाँ जाने? ए पैसा राख्नु हराउँछ मेरो। ल ल।
गर्दैन अहिले। ओइ त के खालि मोबाइल मात्रै हो?
रमेशले नै आमा लिएर आएर रमाइलो भयो।
ओइ त हो
छोरी यही हो नि मेरो छोरी।
सिटी बजा एकचोटि, सिटी बजा न।
ए छोरी शिव नि आएर गइसक्यो।
के नि
शिव अस्ति नै आएर गएको।
ठुलो भएपछि ट्राफिक बन्ने हो, ट्राफिक बन्ने हो।
शिव त्यो ऊ क्या त्यो उमा होटेलमा छ क्या शिव। टाफी बन्ने।
रमेश हरिमासँग बोल्छु।
ल हेर
ए पख्नु है, अहिले म उ गरिदिन्छु, पख्नु है। अहिले हरिमास
अब नरमाइलो मानिस के आएर तपाईँ भन्नु।
आज नआउनु रे?
म अब जेठ लागेर जान्छु भनेको छु अस्ति आज के ए अब भोलिपल्ट बिहान त गएर बत्ती काटिरहेको गएर ढोग्ने दगुरी बोल्दैन मैले।
अँ म भनिदिन्छु अहिले।
गरेपछि छोरी बिरामी छ भनेर दगुऱ्यो।
यो के हो? यो खानेकुरा हो बाबु, यो लान पर्छ है हामी।
किन
आमा के खाने त भोक लाग्यो?
केही पनि छैन, दाइ आएन झन् नरमाइलो। तिमीहरू आयो कस्तो रमाइलो भयो।
के को आउनु भएन? ठुलो मामा? भाइ ए भाइ को आउनु भएन? को आउनु भएन? को ठुलो मामा आउनु भएन? ठुलो मामा
रमेश यो मारवाडीको दुइटा दाँत फुक्ले भए त फुक्न नि नसक्ने भयो, आऊ फुक्न नि नसक्ने भयो।
के आयो नि त? दाँत हाल्ने त अगाडिको सानो मामालाई भनौँ त म। हँ आबै दाँत हाल्ने त, दाँत हाल्ने त। ल म सानो मामालाई भन्छु। ए सानोमा यहाँ आउनु तपाईँ। यहाँ आमाले यहाँ अर्को गुनासो छ यहाँ।
खै अहिले
आमालाई चाहिँ दाँत हाल्नु पर्ने भयो। ल काले, ओइ काले, यो कस्तो खालको भएको यो कुकुर? ल ऊ भन्नु त के गर्नु दाँत रे दाँत भन्नु न, भन्नु सोध्नु न भने क्या?
कान्छा कान्छा हेर नि यता
के गर्न पर्यो? के गर्न पर्यो मैले?
अब आज पनि
कान्छी, हेर पार्वती, आमै पार्वती पार्वती।
हिजो अस्ति सोधेर आज ल्याइदिएको बेला
ओइ पार्वती, ओइ म लिएर है भने
भन न, म त डेली गर्न सकेको छु नि। यता जाने कि यता जाने कि उता जाने कि?
ऊबाट नि देखेर कान्छी दिदी आयो भने छोरो।
दार्जिलिङमा जाने आज, अनि भोलि पर्सि जाने पोखरा।
हुन्छ हुन्छ हुन्छ।
मम्मी, ए मम्मी, मम्मी दाँत हालिदिनु पऱ्यो नि आमैलाई।
कान्छी हेर पार्वती लौ न नि त। ल कान्छा
त्यो अस्ति खोजी काटेको थियो होला।
दाँत हाल्ने दाँत।
यो दाँतले त थुक पनि टाढा जान हुन्छ, केही टोक्न नि पाइनँ।
भने नि अब क्या त
ल ल भोलि पर्सि सुनकै हालिदिउँ ल सकेदेखि।
के दाँत हाल्ने भने हो र? दाँत हाल्ने भने
अब अड्याउने ठाउँ छैन भने के अरे अचार
उसलाई छोरालाई चाहिँ त्यो त भन्छ नि मलाई अलिक गरिदिन्छु भन्नेलाई चाहिँ।
यसपछि हाल्दैन, यिनीहरू जानमा लगाएर अड्काउने तार हाल्यो।
त्यहाँ धागो लाएर बाँध्ने, धागो लाएर यहाँ छेन्ने अनि दाँत बाँध्ने।
ल ल ल ल भाइले हालिदियो भन्नु ल, म
होइन उसकै पाउँछ प्लास्टिकको क्लिनिकमा।
जम्मै
हाल्ने हो।
आज भयो चाहिने त।
झिक्नु पर्छ नि त्यो भएको दाँत
भएको सबै हटायो।
ए ससुराको खुइलेको तालु धन सम्पत्ति कमाउने सिपालु, सिपालु
दाँत जम्मै नझिक कहाँ
भगवान् त बिचार झन्डै मऱ्यो नि त।
मान्छेले दिँदैन केही।
ऊ
हिजो कता कता के के गरेर आयो, बाँचेर गरे, कता लडे हो,
अब यो बाब हेर,
त्यहाँनिर नि
कहाँ दोब्रे हो।
एउटा मात्रै लडे अस्ति हरे त्यस्तै
ए राजा पछि पछि हिँडेछिन् बेल पालबत्ती ल्याउने नि त्यहाँ। यो कसले आमाले हो? छ त म ऊ
ऊ उहाँ राजाले
के गरे?
यस्तो के फोहोर भयो
ओहो ओइ तैँले
मैले अहिले भने नि फोहोरलाई
यो नि यो लगाउँदा म सार्दैन चाहियो।
अहिले जाने हो र,
जाने गइहाल्ने हो नि त।
हेर त यहाँ हाँसेकी थिएँ।
कति राम्री बाबु हेर्न, कति राम्री। यो फुल लगाइदेऊ न,
अहिले जाने हो र, छाता ल्याउनु पर्यो।
छाता छ।
छाता ल्याइदिए
ओइ त्यो को भयो आएको?
ल ल अहिले त्यो पर त्यो
घाममा हिँड्ने त्यतिखेर ओढेर
मिरिया उसको बहिनी
काले दाई भन्ने हाम्रो त्यो साथी हो, त्यसै यो तरुण भइसक्यो नि।
यत्रो थियो होइन नि? ओहो
अब के गर्ने त?
केही पनि नगर्नु दाइ आएन त्यही
अब नाच्ने, धपडी बजाएर नाच्ने।
के गरे होला, टिके गरे होला, टिके गरे।
ठिकै गयो लौ त्यो ए लौरी त्यो ल दादा दादा लौ त्यो आऊ आऊ दिदीबहिनी हिँड्नु।
अच्छा राम्रो मान्छे।
ए बुढी मान्छे हुने ल, बुढी मान्छे हुने आऊ छोरो आऊ न, आऊ बुढी मान्छे हुने आऊ, दुईजनै बुढी हुन् न।
ल बुढी मान्छे हौ।
चाहिने किन त्यो पखालेर दियो अचाउ
अब मेरो छोरो यता त्यहाँ नि बुढी मान्छे हुने, दादालाई अनि हेर्ने भोलि ठिक उगाल्छ दादाले त्यता तिमीलाई त नि त
के लेखाएको छ र?
यसो गर्छ यसो गर्छ।
त्यो सिका हो कि सिका लेख्न, सिका लेख्न सिका हो।
बुढी मान्छे। कुन मठारी अहिले आएर राम्रो बनाइदियो नि,
यो बाँध्नु गाजो लिएर आएछ। यो बर्तनमा चाहिँ लौरो हो क्या बुढा लिएर आएको यही
यिनले जे जे भन्छन् त्यही त्यही गरेर साध्य लाग्छ अहिले।
गर्दै
कहिले हावाजहाजमा चढ्ने, कहिले धानी बिच जाने, कहिले पोखरा जाने रे। उनले भने सुन्ने हो नि यहाँ।
अहिले त हामी लैदिनु भयो
किन लाने धानी भन्छ, स्यास्या भएर मार्छ मामाहरूले र।
अहिले त्यहाँ यहाँको भए त्यहाँ
होइन भन्नु भयो भने के
एकताल ह्याक भएर सिद्धिन्छ नि, मामा भन्दा नि आउँदैन नि, तै पर बेला क्याक गरेर सकिन्छ। ल त्यो भन्ने इच्छा त्यो यस्तो भन्थ्यो नि भन्ने सम्झना हो क्या।
जाऊँ आमा छोरा जाऊँ जाऊँ, अब मेरो कोही छैन।
जाऊ जाम जाम आमा छोरो जाम रे, जा जाम जाम।
यो बाब ल्याएको बेला
अब यस्तो लडे के जाने हजुर
यहाँ मात्रै हो पछि जम्मै कुहिनो जम्मै पाक्ने
भनेको थियो आइज भाइ भनेर फोन गरेर त भाइ त हिजो आ भाइ जेठा जुन छन् अर्को पाहुना नि आएछ, अर्को नि आउँदैछ पाहुना आज। अनि भाइलाई बोला भने अनि फोन म त त्यता उ गर्न थालेँ, भाइ त घर आएछ,
पैसा ल्याइदिएन टिको लगाइदिनु भने
पर्दैन टिका लाउनु।
फुल टिपेर ल्याउनु फुल फुल जाऊ।
आमै नि ल ल ल ल ल टिका लाउनु पर्छ आज पर्थ्यो नि बाबुलाई है मैले नि।
यी अस्ति यो थिची
टिको लगाएर
के अरे
अलि बढी थिच्न पर्थ्यो।
अब गइयो त भनिन्छ नि छोरो त
यो बुढो नङ नयाँ नङ आउँथ्यो, अलि बेचेछ हाने भए।
आशिक बिहान टिका लाउनु पर्दैन
पर्दैन पाइँदैन टिका लाउनु।
खोइ थाल्यो।
हुन त आज टिका त लाउनु।